बङ्गो टेबलमा ऐना छ, पिराती मैले नलाएको होइन, तकदिरमा रहेनछ। धानकै बाला झुलाउला, मायालाई बोलाउला।
बा मलाई बा यता बा मलाई भागी भागी नसताऊ, मेरो कानमा आई सुतुक्क बताऊ, मेरो बिहे कहिले गर्ने?
छोरी तिमी नजिक नजिक नआऊ, बा मेरो बिहे गर्ने भनेर कहिले नकराऊ, तिम्रो बिहे कहिले नि नगर्ने।
हे असटी बा, यत्रो ह्यान्डसम भइसक्यो, अब तिमीले केटा खोजेसम्म बिहे गर्नुपर्छ। यहाँ हेर त यत्रो ह्यान्डसम केटा, म त एउटा खोजेर पहिल्यै जान्छु। मसँग बिहे गर्ने कोही छ?
असती के म छु भनेको असती? यहाँ हेर त, यसको बरी हेर त, बरी यसको बरी हेर त, यसको त ज्यानै छैन, च्यासिस मात्रै हो। उहाँ लगेर गएको ग्यारेजमा गएर तन्काउने मात्रै हो, कामै छैन यसको, चढ्नै मिल्दैन।
असटी धेरै दुब्लो दुब्लो भनेर चाहिँ नहेर्नु न बा, यो त आजकलको केटीहरूको फेसन हो, -0 फिगर। हेर है बा, कुरोको भन, मेरो बिहे कहिले गर्ने?
तिम्रो बिहा?
अँ।
तिम्रो बिहा म मरेपछि गर्ने।
अनि भन नि त बा, तिमी कहिले मर्ने?
म कहिले मर्ने? दसैँ आइरहेछ, म काल आएपछि मर्ने।
अब तिम्रो काल त कहिल्यै नआउला रे, अनि तिम्रो काल कहिले पनि आएन भनेर त्यो बुढेसकालसम्म अहिले पनि एउटा गीत गाउँछ नि कोमल ओलीले, के अरे, पहिला जान पाम शिव, पहिला जान पाम भन्दै म पनि धुप हल्लाउँदै बस्ने।
बस्ने बस्ने 55-56 वर्ष भएको त्यो कोमल ओलीलाई बिहे गर्नको हतार भएको छैन। अहिले 50 वर्ष पुगेको त्यो दिपाश्री निरौलालाई बिहे गर्नको हतार छैन। त्यो त भर्खर आइसी 25 पुगेको हो, त्यसलाई बिहे गर्नको के को हतार असटी नि?
अब फोक्करमा दुध खान पाएपछि गाई पाल्ने दुःख चाहिँ कसैले गर्दैन के बा? हेर है बा, फल भने त पाक्ने बित्तिकै खाने हो असटी, नत्र कुहिन्छ हो कि होइन? हान्छ कुहिन्छ।
ए भगवान, होइन यो आजकलको केटीहरू के भएको भने यिनीहरू त उम्रिनेको तिन पाट छ भने भर्खर उम्रिनु पाएको छैन, पहिलो जानको हतार गर्छ। अब जहाँ हतार पनि कति गरेको होला। शनिबारको दिन स्कुल ड्रेस लाएर घरबाट निस्किन्छ है, अनि माले सोध्छ, छोरी कहाँ जानु लागेको, आज त शनिबार होइन भनेर भन्दाखेरि मा मेरो आज कम्बाइन स्टडी छ अरे। शनिबारको दिन के को कम्बाइन स्टडी? ऊ यता डारातिर कता, यता रेस्टुरेन्टतिर कता गएर केटासित बसेर कम्बाइन स्टडी गर्न जान्छ। हामीलाई थाहा छैन तिमी हो उम्रिँदैको तिन पाट।
तिम्रो जस्तो हो र बा, हो कि होइन असटी? तिम्रो त यिनको जस्तो जमाना हो त, इन्टरटेनमेन्ट गर्नलाई बिहे नै हान्नुपर्ने। अहिलेको जमाना त फास्ट भइसक्यो, हो कि असटी? अनि के हो भन्न, झिङ्गा छिर्छ नत्र हो भन्। हो हेर है बा, भयो, एकदम फास्ट भयो ल।
जमाना फास्ट भइसक्यो। ए जमाना फास्ट भयो होइन, जमाना कसरी फास्ट भयो? अहिलेको यो अल्लाहहरूले खालि जमाना फास्ट भयो, जमाना फास्ट भयो मात्रै भन्छ होला। होइन, कसरी जमाना फास्ट भयो? ल जमाना फास्ट भएको भए बिहान 6 बजे उडाउने सूर्यलाई फास्ट भयो है भनेर 3 बजे उडाएको छ। प्रेग्नेन्ट भएको छ नि, भुँडी बोकेको आमाको पेटमा भएको बच्चाले ओहो जमाना फास्ट भयो भनेर 6 महिनामै फुट्ट बाहिर निस्केको छ। कहाँ छिटो तिमी निस्के हो? त्यो भए असटी उम्रिने।
अब तिमी हेर्दै जाऊ न बा, त्यस्तो बेला नि आउने छ के। पहिला ऊ यो टोपी लगाएको चस्मा लगाएको बा, तपाईँको पालामा काँक्रो फर्सी कति महिनामा पाक्थ्यो असटी? म भन्छु 3 महिनामा पाक्थ्यो, हो कि होइन भन्नु त? धर्म नछोड्नु है बा, 3 महिना लाग्थ्यो। अहिले मेरो ह्यान्डसमहरूको पालामा कति महिनामा पाक्छ? 1 महिनामा रोपेको रोपेर फलिकन पाकेर खाएर पोटले हुट्याइसक्छ, हो कि होइन असटी? जब काँक्रो फर्सी पाक्नलाई त त्यत्रो हतार गर्छ भने म त जवान ह्यान्डसम केटी हतार हुँदैन। हेर है बा, बिहे गर्ने भए असटी सुन न, म तिमीहरूसँग पहिला जाने हो अहिले। हेर है बा, बिहे गर्ने भए गरिदेऊ, होइन भने म त बिग्रिन्छु।
अब यतिभन्दा कति बिग्रिने होला भाइ? अब यतिभन्दा कति बिग्रिने मेरो छोरी? यो मोबाइल, रेडियो, टिभी भइदिया भएदेखि।
लाँदा यो त बन्दैन है भनेर खोलातिर फालिसक्यो। ल मान्छे हो बनाउनु नमिल्ने, ए तेरिका। तर छ नि यो अहिलेको केटाकेटीहरूलाई बिगार्ने तत्त्व पत्ता लगाएँ नि मैले, कसरी बिगारेछ भनेर पत्ता लगाएको त यहाँ ठहराएर राखेको मोबाइलले बिगारेको रहेछ। यही मोबाइलले बिगारेर यो असटीहरूलाई कति त भात खाँदा यता मोबाइल हेरेर त घाँस हाल्छ असटी, अहिले मारिदिन्छु। अनि हो एकचोटि त म पनि बिग्रेको हो त्यहाँ, एकचोटि त म पनि खर्लकै बिग्रियो। त्यो फेसबुकमा आफ्नो यो अनुहार राखे त कोही पनि आएन, अनि सलमान खानको फोटो हालेर फेसबुकमा राखेको, ए कट्रिना कैफ जस्तोले फ्रेन्ड रिक्वेस्ट पठायो। हेर्दा त्यस्तै आमा जस्तो हाँसेको कट्रिना कैफले फ्रेन्ड रिक्वेस्ट पठायो है। अनि एक्सेप्ट गर्यो। राति छोरी उठा के कुरा गरिरहन्थ्यो, म पनि त्यो सिरकले मुख छोपेर क्याट्रिना कैफसित च्याटिङ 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 गरेँ। यहाँ परको चण्डेश्वरीमा छ नि, भेट्न आऊ भन्यो। म पनि चट्ट सलमान खान जस्तो भएर टक टक भेट्न गयो है। उता र परबाट त कट्रिना कैफ जस्तै आएको थियो, नजिक आएपछि त 6-7 जना बच्चाहरूलाई देखाएर त ऊ तिम्रो नयाँ ड्याडी भन्यो बा। ओहो, यस्तो मान्छे बिगार्ने तत्त्व अबदेखि म चलाउँदैन भने त्यो दिनदेखि मोबाइल छोएकै छैन। ल धरो धर्म विद्या जस्तो। ल हेर तिमीहरूलाई बिगार्छ यो मोबाइल भन्ने चिजले।
बा यसैलाई असटीहरू यसैलाई त भन्छ नि मोबाइललाई आधुनिक जमाना। मतलब असटी हो भन्न हो कि होइन? मोबाइलमा भाइबरमा साइबरमा दुनियाँ टन्नमा कुरा गर्ने, मन परे सिधै एक्सेप्ट गर्ने, आधी घन्टा एक घन्टा डेढ घन्टा एक महिना गफ गर्न मन परेन भने सिधै ब्लक हो कि होइन असटी? यो खानाकालाई त मैले अस्ति ब्लक हानिदिएको, सिधै किसले न भन्छ यार। तर बा अब दुनियाँसँग किस दिँदै बस्दाखेरि त मेरो जोबन ढल्केर आदि गयो है। बरु यस गर, मेरो बिहे गरिदेऊ, लभै परेन अहिलेसम्म।
तिम्रो बिहा गर्ने पहिला मेरो बिहा गर्ने,
पहिला मेरो गर्ने अनि तिम्रो गर्ने।
यहाँ मेरो बिहा गर्नुपर्ने छ क्या पहिला।
तिमीले त एकचोटि बिहे गरेर एक्सपिरियन्स गर्यो नि बा, अब त मेरो पालो।
अब एक्सपिरियन्सको लागि बिहे गर्न लागेको होइन भाइ, यो देशको लागि बिहे गर्न खोजिरहेको छ।
ल सिङ्गल सिङ्गल खेल्ने, जसले जित्यो त्यसले बिहे गर्ने। ल सिङ्गल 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 सिङ्गल, ल ल कोब्रा किक हानु
लडाइँ गर्नु हुँदैन, बरु यसो गरौँ, बरु प्रतियोगिता गरौँ, गाउँ खाने प्रतियोगिता गरौँ, जसले जित्छ त्यसको पहिला बिहे हुन्छ।
हुन्छ असटी। अब कोब्रा किक खेल्न तिमीलाई डर लाग्यो मसित
ल ल ल त्यसो भए तिमी पहिला सोध। ल
सधैँ जहिले पनि जहाँ पनि यो लेडिज फर्स्ट ओ ह्यान्डसम हो किन, लेडिज फर्स्ट लेडिज फर्स्ट भने सुन्दा सुन्दा मलाई त दिक्क लाग्यो। यसपालि त लेराज फर्स्ट। ल सोध
कति बाटो हाम्रो लेडिजहरू, कति बाटो हरेक ठाउँमा आफ्नो भागमा आउने छ भने जहाँ पनि बसमा हेर महिला सिट रे, जहाँ जहाँ जाउँ महिला अगाडि रे, महिलालाई प्राथमिकता दिनुपर्छ रे।
छ पर
जब आपतकालीन अवस्था आउँछ पुरुष पहिला रे, होइन त?
हो हामी त यस्तै हो।
कम बाटो छ तिमीहरू, मैले पत्ता लगाइरहेको छ यहाँ। ठिक छ, ल मै पहिला सोधिदिन्छु। ल गाउँखाने कथा, आफू चाहिँ डल्ले बिचमा छ डुलो,
डुलो, अब डुलो बिचमै त हुन्छ नि बा।
त्यो गाउँ खाने कथा हो यो।
अच्छा अच्छा, ल ल ल ल,
आफू चाहिँ डल्ले बिचमा छ डुलो, डुलोमा सुई छिराउँदा खटखुट्टे खुलो, के हो?
के हो के हो असटी, सुन्ने कस्तो सिरिङ्ग हुने खालको रहेछ। के हो के हो, मलाई त आएन बा। अब फ्याट्ट भन्ने गलत पर्ला नभन्ने हार्ला, के गरौँ यो सेतो टी सर्ट लगाएको मान्छे भन त असटी, के गरौँ?
त्यो आएन भन्न पाइँदैन, आएन भन्न पाइँदैन, गाउँ दिनुपर्छ, गाउँ खाने कथामा।
हेर त यहाँ अनपढ भने यसलाई नेपालमा गाउँ भए पो गाउँ दिनु, भएको जति सबै नगरपालिका पालिका गाउँ विकास कुनै के मैले त पढाएको छैन क्या हो, त्यस्तोलाई भयो कहाँबाट गाउँ दिनु, गाउँ त छैन बा।
के दिने हो त्यो नि त?
यस गर अब तिम्रो यता यो पनि तिम्रो ल
यो बनेपा मेरो काभ्रे पलाञ्चोक, ठिक छ।
ए यस यस
यो काभ्रे पलाञ्चोकको सेरो फेरो सबै मेरो। अनि यो काभ्रे पलाञ्चोकबाट उता तातोपानी जाने बाटो अहिले ध्वंस खान गरेर बिगारेको छ, त्यो चाहिँ तेरो। यो काभ्रे पलाञ्चोकको सबै भद्र भला आदमी, एकदम सज्जन महिला वृन्द, बुवा आमा सबैजना मेरो। सुझो नबुझेसित भुरभुर उफ्रिने यी असतीहरू चाहिँ तेरो। ल कुरो बुझेर रमाइलो गर्ने चाहिँ मेरो, कुरो नबुझिकन त्यसै कराउने चाहिँ तेरो। आटेपाटे यति चाहिँ ठुक्क टेरीमा भाटे लखा के हो?
त्यही त के हो, नजानेर सोधिरहेको छु के हो?
आफू चाहिँ डल्ली बिचमा छ डुलो, डुलोमा सुई छिराउँदा खटखुट्टे।
भनेको टाल्चामा साँचो छिराएर खोलेको।
कस्या त असटी हो र,
एक नम्बर आयो है मेरो।
हेर न त्यहाँ एउटा जाबो मिलायो भने क्या जाडो भन्छ कि मेरो बा।
अब तिम्रो पालो।
अब इन्टेलिजेन्ट मान्छेको पालो हो कि नसटी? इन्टेलिजेन्ट छ नि म, कुन्टा चाउचाउ फुटाएर खानुपर्छ भन्ने त मलाई बच्चैमा थाहा थियो, त्यस्तो इन्टेलिजेन्ट हामी। अब हामी सोध्छु, हेर बा, दायाँ बायाँ डिल बिचमा ठ्याक्क चिरेको क्या हो? त्यस्तो मेरो
दायाँ बायाँ डिल बिचमा चिरेको, कता कता देखे जस्तो नि लाग्छ, कहिलेकाहीँ कहिलेकाहीँ छोको जस्तो पनि लाग्छ, अलि परतिरबाट देखे जस्तो लाग्छ, नजिकबाट छोको जस्तो लाग्छ, हो कि हो कि जस्तो पनि लाग्छ, होइन कि होइन कि जस्तो पनि लाग्छ। दायाँ बायाँ डिल बिचमा चिरेको, म त नभन्ने कस्तो लाला मलाई त तेरिका, यो त भन्नै लाला बरु हारोस् है, म त नभन्ने ल, आएन है आएन ल।
दिमागमै अर्को अर्को खयाल छ, अनि तिमीलाई भन्न लाज लागिहाल्छ नि असटी। अब गाउँ खानुपर्छ होला, मलाई गाउँ साउँ कोही चाहिँदैन। ऊ त्यो डिजे खोजेर पहिला पठाइदियो, म त्यसै जान्छु, त्यो मेरो।
थ्याट, पहिला बिहे गर्ने कुरा छ, केटा खोजेर पठाउँदा। ओ यो बनेपा महोत्सव 2081 पाँचौँ संस्करण तेरो ल जा।
ल यो बनेपा महोत्सव 2081 पाँचौँ संस्करणको यो सेरो फेरो यो सबै मेरो। यहाँ टिकट काटेर आउनुभएको जति मेरो, छुस्स पासमा छिरेको, फोन गरी गरी छिरेको, लुकेर छिरेको डाकाहरू चाहिँ तेरो। यहाँको यो माहौललाई भव्य र सभ्य बनाउनु पर्छ भनेर सोच राख्नेहरू जति चाहिँ मेरो। ए तैँले महोत्सव गर्ने, तैँले पैसा कमाउने, हामी किन सहयोग गर्ने भनेर सोच्ने डाटाहरू जति चाहिँ तेरो। मलाई चाहिने पर्दैन। अब यो कति दिन लामो छ, यो लामो समयसम्म सधैँ पैसा तिरेर आइराख्ने मान्छे मेरो। अस्ति नै पनि गएको खासै राम्रो लागेन हो भनेर यस्तो टाउको बनाउनेहरू जति चाहिँ तेरो। यहाँ यो महोत्सव सञ्चालन गर्नुपर्छ भनेर सोच राखेर कडी मेहनत गरेर लाखौँ लगानी गर्ने डाटाहरू जति चाहिँ मेरो। पैसै लगानी गर्न नगरिकन म पनि हो, म पनि हो, म पनि हो भनेर यसरी आएको मान्छेहरू जति चाहिँ तेरो। यहाँ हामीलाई बोलाउने जति सबै मेरो। हे बोलाउनु परेन भन्न कसैले भनेर रहेछ भने त्यो चाहिँ तेरो। आटेपाटे यति पनि नजान्ने तेरीमा ठुक्क बाटे के हो?
त्यही त के हो भन्नु त।
अब मेरो पालो। दायाँ बायाँ दिल बिचमा छ्याक्क चिरेको भनेको गाउँको गेरो।
ठिक्क ठिक्क तपाईँहरूले जस्तै मैले नि अन्टै अन्टै सोधेर रहेछ।
सोचिहाल्छ नि त, त्यही भएर त यो उमेर सहन तयार।
ठ्याक्क गाउँको केरो अथवा कफीको केरो भन्ने भए नि मिल्ने रहेछ नि त है, दिमागै अन्त गएछ। ल अब मेरो अन्तिम प्रश्न, यो प्रश्न तिमीले मिलायो भने तिम्रो पहिला बिहे गर्ने, मैले मिलाएन भने मेरो बिहे गर्ने है त।
ल ल ल ल ल ल ल,
आधा छिराउँदा दुख्ने, हेर्न दिमागमा के हालिसक्यो फेरि, नराम्रो नसोच्न सके, पोजिटिभ सोच के। आधा छिराउँदा दुख्ने, पुरा छिराउँदा मजा आउने के हो?
हे त्यस्तो छिराउने त नसोधाउनु भयो, मलाई त कस्तो लाज आउने
ए ल अब तपाईँहरूको दिमागमा कस्तो झुरकुरो थियो, यो गाउँ साउँ चाहिएन, यसलाई आएन होइन त, आएन यसलाई आएन, मैले जित्ने भयो, म तपाईँहरूलाई भनिहाल्छु है।
आएन।
आधा छिराउँदा चुरा लगाएको, यो भैया चुरा लाउने काम गर्छ क्या हो? दाइ तपाईँ चुरा लाउनुहुन्छ? हो तपाईँ जान्नुभएछ। चुरा लगाएकोलाई त्यो भन्नु रहेछ गाउँखाने कथा है। अब मैले जित्यो, अब यो फुलमान साउको बिहे गर्ने हो।
बे मात्रै गरेर हुँदैन, अर्थ गर्न त यो ज्यानले पनि दिँदैन।
होइन, खासखुस खासखुस गर्नलाई ज्यानले किन दिनु पर्यो? मुख भए भइहाल्यो नि, मुखले म बुढीसित खासखुस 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 गरिहाल्छु नि।
अब त्यस्तो होइन के बा, अब बे गरेपछि यो उमेर बे गरेर के गर्छौ?
हेर्न छोरीले बाबा सोधेको यो उमेरमा बिहे गरेर के गर्छौ रे? अब बिहे गरेर के गर्ने भन्ने कुरो त यहाँ भएको सबैजनालाई त्यसै थाहा छैन।
अस्ति असारमा थाहा पाएको मान्छे होला, कसै कसैको पर्सि मुसिरमा थाहा होला, होइन? अब कोही कोहीले थाहा पाएर पनि थाहा दिनु हुँदैन भनेर बसिरहेको होला। अब अरू अरूले के के गर्छ त्यो मलाई थाहा छैन। मेरो त बुढी पकाउने कुरो खाने, बुढी पकाउने कुरो खाने गर्दा गर्दै 9 महिनामा छोरो जन्माउनलाई बिहे गर्ने होला।
ए भगवानका लीला, तिमीलाई छोरै किन चाहियो? छोरी भए हुँदैन? छोरा र छोरीमा के फरक छ?
फरक छ, छोरा र छोरीमा धेरै फरक छ। फरक भएन भनेदेखि कुन चाहिँ छोरा कुन चाहिँ छोरी भनेर कसरी छुट्याउने?